रासपा सभापति रवि लामिछानेलाई काठमाडौँ किन ल्याइयो त? सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोपमा पक्राउ परेका रासपाका सभापति रवि लामिछानेलाई आज पोखराबाट काठमाडौँ ल्याइएको छ। काठमाडौँमा जिल्ला सरकारी वकिलको कार्यालयमा बयानका लागि लामिछानेलाई ल्याइएको हो। उनलाई आज बिहान 8:40 बजेको बुद्ध एयरको उडानबाट काठमाडौँ ल्याइएको छ। उनलाई 2 वा 3 दिन काठमाडौँ राखेर बयान लिने सम्भावना छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि कार्तिक 2 मा काठमाडौँबाट पक्राउ गरिएका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान भइरहेको छ। लामिछानेलाई पछिल्लो पटक मङ्सिर 9 गते 15 दिन म्याद थप भएको छ। 15 दिनको म्याद मङ्सिर 8 गते गणना हुनेछ। लामिछानेसँगै छविलाल जोशी र कुमार रम्तेल पनि सहकारी ठगी प्रकरणमा पक्राउ परेका छन्। उनीहरू पनि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। चितवनको सहारा सहकारीको रकम गोर्खा मिडियामा प्रयोग गरेर अपचलन गरेको आरोप उनीहरूमा छ। जिल्ला अदालत चितवनले मङ्सिर 7 गते रविसहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यसअघि काठमाडौँबाट समेत रवि विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। यसबीचमा लामिछानेलाई बुटवलको सुप्रिम सहकारी संस्थाको रकम अपचलन प्रकरणको अनुसन्धानका लागि रूपन्देहीमा लगेर समेत बयान लिएको थियो। गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारी संस्थाबाट लिएको ऋण र अन्य कारोबारहरूबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका रवि लामिछानेले सहकारी संस्थालाई ब्याज स्वरूप चेक काटेर रकम दिएको फेला परेको प्रहरी स्रोतको दावी छ। तर लामिछाने भने हस्ताक्षरसहितको चेक आफूले टेबलको घर्रामा राख्ने गरेको र कसैले त्यसको दुरुपयोग गरेको हुन सक्ने जिकिर गरिरहेका छन्। के तपाईँलाई रवि लामिछानेले यस घटनामा संलग्न छन् जस्तो लाग्छ? यदि लाग्छ भने कमेन्ट गर्नुहोला, यदि लाग्दैन भने त्यसको पनि कमेन्ट अवश्य पनि गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।